माननीय मन्त्रीज्यूले यसै सदनमा ग्यासको अभाव चाहिँ अब नभएको भन्ने कुरा राख्नु भएको थियो। र त्यति हुँदाहुँदै पनि मेरो जिल्ला लगायतका थुप्रै जिल्लाहरूमा ग्यासको अभाव अहिले पनि देखिएको छ। त्यसले गर्दा तत्काल ग्यास आपूर्ति गर्नको निम्ति र सम्बन्धित निकायलाई जवाफदेही र जिम्मेवार बनाउनको निम्ति सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। खास गरी ग्यासको सहज आपूर्ति गर्नको निम्ति कसले कहाँ कसरी लुकाएको लगायतका कुराहरू छानबिन गर्ने, खोज्ने, खोज तलास गर्ने विषय र त्यसको वैकल्पिक व्यवस्थाको निम्ति विद्युत लगायतका विद्युतमा जुन 5% भ्याट लगाउने विषय छ त्यसमा पुनर्विचार गर्न म हार्दिक अनुरोध गर्दछु। र त्यसबाहेक चाहिँ वैकल्पिक ऊर्जाका विषयहरूलाई प्रवर्धन गर्नको निम्ति प्रवर्धन गर्दै आम उपभोक्ताहरूलाई सहज वातावरण निर्माण गर्नको निम्ति अनुरोध गर्न चाहन्छु।
स्वास्थ्य बिमा के गरेर हो, कसरी गरेर हो, सञ्चालनमा ल्याइदिनु पर्यो। नागरिकहरू बिचल्लीमै परिसके। त्यसकारणले म यो कुरा पनि सभामुखज्यू मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। र अन्त्यमा नेपाल राष्ट्र ब्याङ्कमा सुन थियो कान मेरो बुच्चै भने जस्तै नेपाल राष्ट्र ब्याङ्कमा सुन धितो राखेर पैसा लिनुभएकाहरूले भाद्र 24 गते जुन सुनहरू लुटियो त्यस पछाडि सुन पनि पाउनु भएको छैन, सुनको बजार दाम पनि पाउनु भएको छैन। लौ न सरकार, उहाँहरूको हार गुहार पनि सुनिदिनु पर्यो। धेरै धेरै धन्यवाद।
Extreme Energy Drink.